कम्पोनेन्ट सेट बनाएको थियौँ, त्यसपछि इन्टरेक्सनहरू एड गरेर डिफ्रेन्ट भेरिएन्ट स्विच गर्ने टाइपको कम्पोनेन्ट वा एनिमेटेड कम्पोनेन्टहरू पनि बनाएको थियौँ है। अब आज चाहिँ प्रिभियस सबै क्लासको नलेजहरू युज गरेर फर्स्टमा बनाएको वायर फ्रेमलाई चाहिँ डिजाइनमा कन्भर्ट गर्छौँ है त। त्यो सँगै केही नयाँ कुराहरू पनि एड हुँदै जान्छ। अब यो फाइलमा आउँ, हामी अहिले पेज 2 मा छौँ है। वायर फ्रेम जुन पेजमा गरेको थियौँ त्यसमै छौँ है। डिजाइन पनि यसमै गरौँ है त। अब यो सँगै पहिला एउटा कुरा भनिहाल्छु है तपाईँहरूलाई। जस्तो हामीले बनाएको डिजाइनहरू हेर्नु त, कम्पोनेन्टहरू सबै छरपष्ट छ है, खुल्ला नै छ है। यसलाई चाहिँ कसरी मिलाएर राख्ने, जस्तै लेयरमा हेर्नुभयो भने पनि अब धेरै देखिसक्यो, एकदम धेरै भइसक्यो है। यसलाई चाहिँ कसरी मिलाउने भन्ने कुरा नि सर हेरौँ है त। सो जति पनि यहाँ कम्पोनेन्टहरू छन् त्यसलाई चाहिँ मैले के गर्छु भने यहाँ फ्रेममा हामीले युज गरिसक्यौँ, त्यसपछि फर्स्ट टुल मुभ टुल तपाईँले युज गरिसक्नुभयो, ह्यान्ड टुल युज गरिसक्नुभयो है। ह्यान्ड टुल युज गर्नलाई स्पेस प्रेस गरेर तपाईँले यसरी क्लिक एन्ड ड्र्याग गर्नुभयो भने ह्यान्ड टुल नै हो यो है, वा ह्यान्ड टुल सेलेक्ट गरेर यसरी चलाउन सक्नुहुन्छ है। त्यसपछि स्केल टुल भइहाल्यो है। स्केल टुल चाहिँ जस्तो कम्पोनेन्टको हामीले इन्स्ट्यान्स युज गरेका छौँ, साइजहरू चाहिँ सानो ठुलो बनाउनु पऱ्यो भने त्यो केसमा स्केल टुल युज गर्न मिल्यो। त्यसपछि अर्को केस यो फ्रेम नै छ अरे है। फ्रेमको साइज हामीले रिसाइज गऱ्यौँ भने के हुन्छ, अहिले चाहिँ स्केल टुल छ, नर्मल्ली मुभ टुलले स्केल गऱ्यो भने के हुन्छ, हाइट र विड्थ बढ्छ, तर भित्रको जे जे एलिमेन्ट्सहरू छ, कम्पोनेन्टहरू छ त्यो चाहिँ बढ्दैन है। स्केल टुल युज गऱ्यौँ भने चाहिँ के हुन्छ, सबै कुराहरू बढ्ने घट्ने हुन्छ कि हेर्नु त। फन्ट साइज पनि बढ्ने घट्ने हुन्छ क्या। जस्तो यो एसेप्टको फन्ट साइज कति छ अहिले, 43.25 छ है। अब स्केल टुलले हामीले बाहिरको फ्रेम नै चेन्ज गरिदिउँ, सो ठुलो बनाएँ है। यो केसमा हेर्नु है, यसको फन्ट साइज चेन्ज भयो है। भनेपछि स्केल टुल पनि हामीलाई आवश्यक पर्दाखेरि युज गर्न सक्छौँ है। अब मैले तपाईँहरूलाई अब देखाउन खोजेको यो टुलको सक्यो है। यो सेकेन्डमा फ्रेम टुलसँगै रहेको अरू कुराहरू है। यसमा सेक्सन भन्ने छ, सर्टकट सिफ्ट एस। यो सेक्सन युज गरेर चाहिँ यो सबै कुरालाई हामीले घेर्यौँ भने के हुन्छ हेर्नु है। एउटा सेक्सनभित्र बस्यो, जसरी पहिला फ्रेमभित्र राख्थ्यौँ त्यस्तै अब सेक्सनभित्र बस्यो है। अब सेक्सन युज नगरेर फ्रेम युज गऱ्यो भए के हुन्थ्यो, यो कम्पोनेन्टको नामहरू देखिँदैन थियो होइन, अलिकति फरक अर्कै हुन्थ्यो। यो सेक्सनले चाहिँ अब के गर्यो, सबै कुराहरू जस्ता जस्तै छ, क्यानभासमा भएको जस्तै छ, तर ग्रुपिङ गरिदियो। हेर्नु त, एउटा सेक्सनभित्र रह्यो। अब यसलाई हामीले बन्द गर्न सक्छौँ है। यो सेक्सनको नाम चाहिँ रिनेम गरेर कम्पोनेन्ट्स भनेर लेख्न सक्छौँ है। कम्पोनेन्ट्सहरू चाहिँ सबै लगेर यसमा राखिदिने हुन्छ। यसलाई चाहिँ बाहिर निकालिदिउँ है त। ल, यसरी फाइलहरू अलिकति म्यानेज गरेर राख्न पनि सकिन्छ है। त्यस्तै अब वायर फ्रेमहरू गर्दैछौँ भने वायर फ्रेमलाई चाहिँ अर्को एउटा सेक्सनमा घेर्न पनि सकिन्छ है। जस्तो अरू बाँकी डिजाइनहरूलाई पनि, जस्तो यहीँ मैले एउटा एजुकेसनल एप बनाइरहेको छु होइन। एजुकेसनल एपको चाहिँ सबै फ्रेमहरू एउटा सेक्सनमा राख्ने, त्यसको नाम चाहिँ यो एप भनेर लेख्ने। त्यसपछि अर्को खाले एप बनाइरहेको छु रे मैले, भनौँ साइट बनाइरहेको छु भनेको नै, त्यसलाई चाहिँ अर्को सेक्सन बनाएर राख्ने, त्यसभित्र चाहिँ सबै त्यो रिलेटेड फाइलहरू मात्र राख्ने है त। त्यो गर्न सक्छौँ है। जस्तो हाम्रो वायर फ्रेम एजुकेसनल एप थियो है, स्वस्तिक एजुकेसन केही भनौँ है त। ल, यो सेक्सन चाहिँ यो स्वस्तिक यो वायर फ्रेम जुन हामीले बनाएको छौँ नि, यसकै डिजाइन बनाउँदाखेरि चाहिँ यहाँभित्र बनाउने भनेर यो सेक्सन बनाइरहेको है। ल, यसरी पनि हामीले फाइलहरू म्यानेज गरेर राख्न सक्छौँ। अरू यो प्र्याक्टिस गर्दाखेरिको पुरानो क्लासहरूको भयो है, त्यसलाई पनि एउटा ग्रुपमा राखिदिउँ है त। केही नाम सजेस्ट गर्नु त, खालि हामी ग्रुपिङ गर्दैछौँ, सेक्सनले चाहिँ यस्तो गर्न मिल्छ भन्ने कुरा हेर्दैछौँ है। अब यसभित्रै हामीले यो पहिलाको यो डिजाइन पनि राख्न सक्छौँ है त। यो सबै डिजाइनहरू यसमै राखिदिउँ, साइज पुग्दैन होला, अलिक ठुलो बनाउँ।
अब यस साइड बारमा लेयरमा चाहिँ हामीले जे जे चाहिन्छ त्यसलाई मात्र ओपन गर्न सक्छौँ। अब यसमा काम गर्ने हो भने यसलाई तल ल्याएर राखौँ है, वा माथि लगेर राख्न सक्यो। माथि चाहिँ ठिक हुन्छ होला, देखिन्छ है। हेर्नु त, अलिकति क्लिन भयो नि क्यानभास। ल, यसमा अब यो दुईटालाई पनि एउटा सेक्सनमा राख्न सकिन्थ्यो है, राखिदिइहालौँ। हेर्नु त, त्यो दुईटा एउटा ग्रुपिङ भयो। अब हामीले बनाउने डिजाइन चाहिँ यसभित्र है त। स्लाइस भन्ने पनि छ, स्लाइस पनि म अहिले देखाउँला है त एकछिनपछि। डिजाइन गर्दै जाँदाखेरि कतै युज गरेर देखाउँला यसलाई। अरू सेप टुलहरू युज भइसक्यो, पेन टुल युज गरिसक्यौँ, टेक्स्ट युज गरिसक्यौँ, यो कमेन्ट पनि भइसक्यो है। त्यसपछि यो पनि अहिले देखाउँला है। ड्र टुल यो सिम्पल छ, यो पनि मैले अस्ति भनिसकेँ भन्न। पेन्सिल लिएर केही यसरी लेख्न ड्र गर्न मिल्छ है, ब्रस लिएर लेख्न ड्र गर्न मिल्छ है। फ्री ह्यान्ड यति हो। त्यसपछि फेरि म मुभ टुलमै गएँ, डिजाइनमा गएँ, त्यसपछि डिजाइनको मुभ टुलमा गएँ। यी सबै कुरालाई डिलिट गरौँ। अब डिजाइन गर्नको लागि हामीलाई सुरुमा चाहिने भनेको फ्रेम हो है। अहिले सेक्सनमा छ, फ्रेमको लागि एफ प्रेस गर्न सक्नुहुन्छ। त्यसपछि योपालि चाहिँ ऱ्यान्डम फ्रेम साइज नलिएर कुनै एउटा प्रिसेट नै चुज गरौँ है त। यहाँ राइट प्रोपर्टिज प्यानलमा चाहिँ राइट साइड बारमा डिफ्रेन्ट प्रिसेट्सहरू छ है। फोनको प्रिसेट लिउँ है त। आइफोन 16 प्रो म्याक्स लिएँ है मैले, हेर्नु त ठिक छ। यो फर्स्ट स्क्रिन भयो, एप खोल्ने बित्तिकै स्क्रिन है। यसलाई के भनिन्छ? स्प्ल्यास स्क्रिन भनेर भनिन्छ है। स्प्ल्यास स्क्रिनमा के राख्ने, हामीले के भनेको थियौँ वायर फ्रेममा? अलिक टाढा भयो, वायर फ्रेमलाई चाहिँ यो साइडमा राखिदिउँ है, वा यसो गर्न सकिन्छ नत्र विड्थबाट चाहिँ सानो बनाइदिउँ अहिले। अन्त स्प्ल्यास स्क्रिनमा के राख्ने भनेको थियौँ? लोगो, एप नेम, त्यसपछि लोडर राख्ने भनेर भनेको थियौँ है। अब त्यही अनुसार नै गरौँ है त, वा थोरै मोडिफाई गर्दै गर्नु पनि सक्यो है त्यो डिजाइनबाट। वायर फ्रेम भनेको चाहिँ गाइड जस्तो हो, त्यही अनुसार चाहिँ हामी डिजाइन बनाउँछौँ, थोरै मोडिफाई गर्नु नि मिल्यो। त्यसपछि ब्याकग्राउन्डमा अब स्वस्तिक कलेजकै लागि एप बनाउँदैछौँ मानेर भनौँ है त, सजिलो हुन्छ। त्यो हो भने ब्याकग्राउन्डमा व्हाइट नै राख्न पनि सक्यो, वा अरू कलर राखेर लोगोहरू त्यसपछि अरू बटनहरू जे जे युज भएको छ त्यो चाहिँ थिम कलरमा राख्न पनि सक्यो है। नत्र भने ब्याकग्राउन्ड नै थिम कलरमा बनाउन पनि सक्यो है। यो चाहिँ जसरी पनि गर्न सकिन्छ। तर ब्याकग्राउन्ड अब थिम कलर रेड हो भने रेड कलरको कन्ट्रास्ट कलर टेक्स्टहरू अरू चिजहरू चाहियो होइन, छुट्टिने चाहियो नि। भनेपछि फिलमा चाहिँ हामीले प्राइमेरी कलर डिफाइन गरेको छौँ है। अलिकति लाइट भयो, अब म्यानुअली नै चुज गरेँ है त मैले। यसलाई पनि अब डिफाइन गर्न सकिन्छ, अलिकति डार्क लिएँ मैले है। यो कलर चाहिँ हामीले कलर स्टाइल वा भेरिएबलमा सेभ गरेका छैनौँ है। म्यानुअलले खासमा चाहिँ डिफाइन गरेर त्यसपछि त्यसलाई चाहिँ लाइब्रेरीबाट चुज गर्नुपर्ने हो है। अब यसमा हामीलाई चाहियो लोगो। अब लोगोको लागि लोगो डाउनलोड गर्नलाई मैले तपाईँहरूलाई भनिसकेँ है, स्वस्तिक कलेजको लोगो चाहिएको हो भने swastikcollege.edu.np मा जहाँनिर इमेज छ त्यसमा राइट क्लिक गरेर सेभ इमेज एज गरेर सेभ गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ प्लेस गर्नलाई जहाँ सेभ भएको छ त्यहाँबाट कपी गर्ने, त्यसपछि यहाँ आएर पेस्ट गर्न सक्नुहुन्छ। वा एउटा फ्रेम लिने, फ्रेमको चाहिँ ब्याकग्राउन्डमा जहाँनिर हामीले कलर फिल गर्थ्यौँ होइन, त्यहाँ गएर चाहिँ इमेज फिल गर्न सक्नुहुन्छ है। जुन तरिकाबाट गर्दा पनि हुन्छ। अब इम्पोर्ट पनि गर्न सकिन्छ है यहाँ फाइल मेनुबाट, फाइल त्यसपछि प्लेस इमेज छ। यो गर्नु भनेको पनि हामीले यता फोल्डरमा गएर कपी गर्ने, त्यसपछि यता आएर पेस्ट गर्ने बराबर नै हो है। अब मैले प्लेस इमेजबाट चाहिँ यहाँ चुज गर्छु है त। डेस्कटपमा सेभ भएको छ होला, मैले ओपन गरेँ, हेर्नु त देखिरहेछ छ है। मैले यहाँ माथि चाहिँ लोगो राखेँ है, कति साइज राख्ने यति। अब रेड कलर ब्याकग्राउन्डमा रेड कलरकै लोगो देखिएन हो। यो केसमा चाहिँ जस्तो स्वस्तिक कलेजको लोगो रेड कलरकै छ, हाम्रो रिक्वायरमेन्ट अब ब्याकग्राउन्ड कलर रेडै चाहिन्छ भन्ने छ अरे। यो केसमा के गर्न सकिन्छ, यसलाई चाहिँ व्हाइट बनाउन सकिन्छ है। इमेजलाई एक्सपोजर बढाएँ, व्हाइट भयो है। अहिले यहीँ होस् यो। त्यसपछि अर्को चाहियो लोडर। लोडर पनि हामीले निलो कलरमा बनाएको छौँ है। यसलाई चाहिँ व्हाइट कलरकै सुहाउँछ होइन, रेड कलर एकदम यो डार्क खाले कलर भइसक्यो ब्याकग्राउन्डमा भनेपछि अगाडि चाहिँ लाइट कलर नै चाहियो। अब लोडरको लागि हामी कम्पोनेन्ट भन्ने ठाउँमा जाउँ, त्यसपछि एउटा लोडर बनाउँ, नत्र भने यसकै कलर चेन्ज गर्न पनि सकिन्छ है। हिजो बनाइसकेको छौँ, यसकै कलर चेन्ज गर्दा फास्ट होला कि वा नयाँ बनाउँदाखेरि नै फास्ट होला। पातलो खाले फ्रेम लिएँ, त्यसपछि स्ट्रोक राख्नु पर्ला थोरै, स्ट्रोक कलर यो खाले राखेँ। त्यसपछि भित्र फेरि अर्को फ्रेम लिएँ, फिल कलर चाहिँ यसको लागि व्हाइट कलर राखेँ। ब्याकग्राउन्डमा चाहिँ बरु फिल कलर हटाइदिएँ है मैले, खालि स्ट्रोक मात्र राखेँ। अब बाहिरको फ्रेममा चाहिँ अटो लेआउट एड गर्दा ठिक होला कि नगर्दा? नगर्दा नै ठिक होला है। अब यसलाई चाहिँ अब हिजो हामीले सुरुमा अर्को फ्रेम बनाइसकेर कम्पोनेन्ट सेट क्रिएट गरेका थियौँ है। आज चाहिँ के गरौँ भन्नु भन्दाखेरि कम्पोनेन्ट बनाउँ, अर्को तरिकाबाट गरौँ है। त्यसपछि भेरिएन्ट चाहिँ क्रिएट गरौँ है त। कम्पोनेन्ट बन्यो, अब एड भेरिएन्टवाला अप्सन चाहिँ चुज गरौँ भयो है। आउटपुट एउटै हुने हो। अब यहाँ गएर चाहिँ मोडिफाई गर्नु पर्यो। यसको विड्थ फुल बनाउँ। अब इन्ट्रेक्सन एड गर्नको लागि प्रोटोटाइपमा जाउँ, त्यसपछि यो भेरिएन्टबाट तलको भेरिएन्टमा आउँदाखेरि इन्ट्रेक्सन एड गरौँ है। अन ट्रिगर नभएर डिले राखौँ, त्यसपछि यसमा चाहिँ 1 नै राखौँ, बिना डिले नै एनिमेसन स्टार्ट हुने। तर एनिमेसन इन हुनलाई चाहिँ स्मार्ट एनिमेट चुज गरेर यहाँनिर टाइम राखौँ, 300 नभएर कति राख्दा ठिक होला, 800। एनिमेसनको कर्भ पनि चुज गर्न सक्नुहुन्छ, कुन ठिक होला, is out नै अहिले चुज गरौँ, भएन भने फेरि चेन्ज गरौँ है। अब फ्रेम 60 छ नाम, यसको नाम चाहिँ लोडर 04 भनौँ है त। यता हामीले प्रोग्रेस 01 भनेर राखेका छौँ, यसलाई लोडर 04 भनेर भन्यौँ है त। ठिकै छ। त्यसपछि फेरि हामी डिजाइनतिर आउँ। अब यहाँ चाहिँ त्यो एसेटलाई युज गर्नु पर्यो। Created in this file page 2 progress 01 होइन कि हाम्रो लोडर 04, यो चाहिँ डिजाइनमा युज गरौँ है। अब यसलाई स्केल गर्नलाई के प्रेस गर्न सक्नुहुन्छ, त्यसपछि कति चाहिन्छ त्यो राखौँ, वा सर्कुलर लोडर राख्न पनि सकिन्छ है। अहिले चाहिँ मैले लिनियरवाला राखेँ है, तपाईँले दुइटै बनाउन जान सक्नुभयो। ल, यसलाई बिचमा राख्दा ठिक हुन्छ कि कहाँ राख्दा ठिक हुन्छ भन्नु होला है। अब हामीले बाहिरको यो फ्रेममा चाहिँ अटो लेआउट एड गरेर सबैलाई बिचमा अलाइन गर्ने बनाउन पनि सक्छौँ होइन। आज चाहिँ अर्कै युज गरौँ है त। अर्को अप्सन्स पनि छ, मैले भनेको थिएँ तपाईँहरूलाई कन्सट्रेन्ट भन्ने। आज कन्सट्रेन्टको युज गरौँ है त। अब त्यो चाहिँ कहाँ छ भन्दाखेरि पोजिसनभित्र है। यहाँ हेर्नु है, सेन्टर अलाइन गरेँ मैले है। त्यसपछि नाम कहाँनिर राख्दा ठिक होला, अहिले यहाँ राखौँ है त। अहिले ऱ्यान्डम नाम राखेँ मैले यत्तिकै। अब यो पनि के गर्न सक्नुहुन्छ, टाइपोग्राफीमा हेडर स्टाइलहरू डिफाइन गरेका छौँ है, टेक्स्ट स्टाइलहरू यसबाट चुज गर्न सक्नुहुन्छ है। डिस्प्ले वा हेडिङ कुन साइज चाहिँ ठिक हुन्छ, 22।
धेरै ठुलो भयो है। यो साइजहरू हामीलाई कुन ठिक हुन्छ त्यो अनुसार चुज गरेर राख्न सक्नुहुन्छ। हामीले हेडिङ मिडियम मात्र सेभ गरेर राखेको छौँ, हेडिङ लार्ज चाहिँ ठिक हुन्थ्यो होला है, त्यो गर्न सक्नुहुन्छ। अहिले ल ठिक छ, यो राखौँ वा म्यानुअली नै अहिले ठुलो बनाएँ। अब यसलाई पनि टेक्स्ट जति मात्र साइज दिने हो भने यो युज गर्न सक्छौँ। त्यसपछि सेन्टरको लागि माथिबाट अलाइन गर्न सक्छौँ है। अब यहाँ हेर्नु है, कन्सटेन्टमा चाहिँ सेन्टर अलाइन भनेर आइसक्यो है। यो सेन्टर अलाइन गर्ने बित्तिकै त्यो सँगै तपाईँले जस्तो अब यो केसमा चाहिँ टेक्स्ट मात्र छ, त्यो देखिँदैन। अहिले फ्रेम बनाउँदाखेरि म देखाउँछु है त। रेस्पोन्सिभ पनि यहाँबाट बनाउनु मिल्छ, त्यो कुराहरू चाहिँ पछि है। यसलाई अब थोरै माथि राखिदिउँ। अब यो पेजमा अरू के गर्न सकिन्छ होला? प्लेन भयो एकदम है। ब्याकग्राउन्ड ग्राफिक्सहरू राख्न सक्नुहुन्छ है थोरै। हामीले पेन टुल चलाउन जानिसक्यौँ होइन, कर्भहरू वा केही प्याटर्नहरू केही बनाउन सक्नुहुन्छ है ब्याकग्राउन्डमा। अहिलेलाई चाहिँ ल केही रेक्टेङ्गल नै लिएँ मैले, सकिन्छ भन्ने कुरा मात्र देखाउन खोजेँ है। अहिले फिल कलरमा चाहिँ ब्याकग्राउन्डकै कलरले थोरै चेन्ज गरेँ। अब यसलाई पछाडि ढकलौँ है, सेन्ड टु ब्याक गरेँ। रेक्टेङ्गल टुल लिएर त्यसलाई नै यहाँ राखेँ। तपाईँहरूले म्यानुअली अरू खाले सेपहरू, सस्ती आइसक्रिममा त्यो ड्रपवाला टाइपको थियो नि ब्याकग्राउन्डमा, त्यसै खाले केही राख्न सक्नुहुन्छ है बनाएर। ल अहिलेको लागि चाहिँ यो नै फाइनल मानौँ है त। अब एकचोटि टेस्ट गरेर हेरौँ है यसलाई। यो पेजलाई चाहिँ रन गरेर प्रिभ्यू हेरौँ है त। यसमा नि फ्लो स्टार्ट पोइन्ट एड गरौँ। यहाँ रन गर्दाखेरि चाहिँ अर्को पेजमा ओपन हुन्छ है। यो पनि प्रेजेन्ट गरेर हेर्न सक्नुहुन्छ, अर्को पेजमा खुल्यो यो चाहिँ है। त्यही पेजमा ओपन गर्ने हो भने चाहिँ फ्लो स्टार्ट पोइन्ट सेट गरेर त्यहाँबाट चलाउन सक्छौँ है। देख्नुभयो, काम गर्यो है लोडरले। यसलाई रिलोड गरेर हेरौँ है त एकचोटि। ठिक छ है, स्प्ल्यास स्क्रिन बन्यो है हाम्रो। ल यसलाई बन्द गरौँ। त्यसपछि नेक्स्ट स्क्रिन भनेको हाम्रो लगइन स्क्रिन है। यसमा केही कन्फ्युजन छ? छैन है। ओके, फेरि फ्रेम लिएँ मैले, सेम साइजको स्क्रिन चाहियो, आइफोन 16 प्रो म्याक्स। यसलाई पनि भित्र ल्याएर राखौँ सँगै। यो चाहिँ लगइन स्क्रिनको लागि है। लगइन स्क्रिनमा हाम्रो के के थियो वायरफ्रेममा? माथि लोगो थियो, त्यसपछि टेक्स्ट, त्यसपछि लगइन फर्म। माथि यो स्ट्याटस बार पनि छ, ब्याट्री टाइमहरू सहितको। यो चाहिँ एकछिनमा बनाउँला है त। सुरुमा यो मेन कन्टेन्ट एरियामा चाहिँ ध्यान दिउँ। भनेपछि सबसे माथि हामीलाई चाहियो लोगो। यही लोगोलाई मैले यता राखेँ, डुप्लिकेट गरेँ। यसलाई चाहिँ कलर हामीले अघि बढाएको थियौँ, यसलाई जेरोमा ल्याइदिउँ है त, ओरिजिनल कलरमा। त्यसपछि टेक्स्ट चाहियो है, लगइन भन्ने टेक्स्ट। त्यसको लागि टेक्स्ट लिएँ, तल चाहिँ लगइन भनेर लेखौँ है त। सेन्टर गरौँ, यसलाई पनि सेन्टर गरौँ। अर्को भनेको यसको विड्थ पनि जति छ टेक्स्ट त्यति मात्र लिउँ, यसको पनि हाइट र विड्थ सेम गरौँ है त। त्यसपछि माथि हाम्रो यो पोजिसनबाट चाहिँ अलाइनमेन्ट सेन्टर गरौँ, यसलाई पनि सेन्टर गरौँ, यसलाई पनि सेन्टर गरौँ। अहिले चाहिँ मैले अटो लेआउट युज गरेको छैन है। तपाईँले बाहिरको फ्रेममा अटो लेआउट युज गरेर यो सेन्टर अलाइनमेन्ट चुज गर्न पनि सक्नुहुन्छ है। अब यो लगइन टेक्स्टलाई चाहिँ अलिकति ठुलो बनाउँ होला, किनभने लगइन पेज हो, यो चाहिँ हाइलाइटेड हुनु पर्यो। यो टेक्स्टलाई चाहिँ सानो गरौँ, त्यसपछि बोल्ड चाहिएन, रेगुलर पनि अझ लाइट गर्दाखेरि पनि भयो।
अब हामीले फर्म बनाउन सक्छौँ है। फर्म पनि मैले अहिले ऱ्यान्डम साइज लिएँ है। यसमा स्ट्रोक एड गरौँ, त्यसपछि रेडियस थोरै बढाउँ। अब यसमा पनि थिम कलर युज गर्ने हो भने रेड कलरकै स्ट्रोक राख्न पनि सकिन्छ, तर फर्महरूमा चाहिँ अब वार्निङ वा इरर आउँदाखेरि चाहिँ रेड कलर देखाउने चलन छ होइन, त्यो भएर अहिले चाहिँ मैले ब्ल्याक कलर नै छोडेँ है त। अब यो भित्र तपाईँले युजर नेम भनेर प्लेस होल्डर राख्न पनि सक्नुहुन्छ, अर्को भनेको माथि राख्न पनि सक्नुहुन्छ है लेबल। माथि मैले यसरी राखेँ भने चाहिँ यो लेबल भयो, भित्र राखेँ भने चाहिँ प्लेस होल्डर हुन्छ है। अब यहाँ चाहिँ युजर नेम भनेर लेखौँ, अझ टेक्स्ट साइज सानो बनाउँ, ठिक छ। र कतिले ड्रप स्याडो पनि राख्छन् है, त्यो गर्नु पऱ्यो भने नि तपाईँले इफेक्टमा चाहिँ यहाँ प्लस गरेर ड्रप स्याडो चुज गर्न पनि सक्नुहुन्छ है। हेर्नु त, थोरै अलिकति मधुरो देखियो, यसलाई डार्क गर्नुभयो भने ड्रप स्याडो नि देखिन्छ है। 25%लाई बढाउनु भयो भने यो पनि गर्न सक्नुहुन्छ है। अब जुन राम्रो लाग्छ त्यो चुज गर्न सक्नुहुन्छ। अब अहिलेलाई चाहिँ मैले यो पनि हटाएँ है त। अब एउटा आइकन चाहिँ राखिदिउँ है त पछाडि युजर नेममा एउटा युजरको जस्तो आइकन। अब आइकनको लागि के गर्न सक्नुहुन्छ, यहाँ क्रिएटेड इन this file यहाँनिर चाहिँ हामीले बनाएको लोगोहरू युज गर्न पनि सक्नुहुन्छ है। बनाएको वा हामीले आफैले इम्पोर्ट गरेर राखेको लोगोहरू जसलाई चाहिँ हामीले एज अ कम्पोनेन्ट बनाएर राखेका छौँ त्यो चाहिँ यहाँ देखिन्छ, त्यो युज गर्न पनि सक्नुहुन्छ। नत्र भने ब्याक गरौँ, यहाँनिर चाहिँ अलरेडी इन्स्टल लाइब्रेरीहरू पनि छ है, फिग्माले नै दिएको। यिनीहरूमा पनि लोगोहरू छ है, डिफ्रेन्ट कम्पोनेन्टहरू उनीहरूले नै बनाएर राखेका छन्। 303 कम्पोनेन्ट छ अरे यसमा मेटेरियल 3 UI किटमा। अब यहाँ पनि हामीलाई चाहिने आइकन लोगोहरू छ भने चाहिँ युज गर्न सक्छौँ है। आइकन्समा जाउँ, यो मिल्छ भने यो पनि युज गर्न सक्छौँ है, ठिक छ। अब हाइट विड्थ बढाउनलाई चाहिँ यो लास्टको रेसियो चाहिँ लक गर्ने हो भने के हुन्छ, एउटा बढाउँदाखेरि अर्को पनि बढ्छ, हाइट बढाउँदाखेरि विड्थ पनि बढ्छ, विड्थ बढाउँदा हाइट पनि बढ्छ है। यसमा चाहिँ अटो लेआउट एड गरिदिउँ क्यार, वा सुरुमा चाहिँ यता टेक्स्ट पनि राखौँ केही। यसमा मैले अहिले यति टेक्स्ट राखेँ, यो साइडमा आइकन छ। अब बाहिर यो फ्रेममा चाहिँ अटो लेआउट एड गरिदिन्छु है यो फ्लोमा। त्यसपछि ग्याप अटो ठिक छ, यसको विड्थ चाहिँ बढाएँ फेरि। हेर्नु त इनपुट फिल्ड बन्यो है, युजर नेमको फिल्ड बन्यो। अब पासवर्डको लागि पनि यही नै चाहिने होला है, पासवर्डको लागि पनि यही चाहिने हो भने वा हाम्रो रजिस्टर फर्ममा पनि यही चाहिने हो भने यसलाई चाहिँ कम्पोनेन्ट बनाइदिउँ है। यति कुरालाई चाहिँ कम्पोनेन्ट बनाएर राखौँ, त्यसलाई नै रियुज गरौँ। अब हेर्नु है, मैले यसलाई कम्पोनेन्ट बनाएँ, जुम गरौँ, नाम चाहिँ इनपुट फिल्ड भनेर भनौँ। अब कम्पोनेन्टमा तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई अलिकति यो देखिएन, यहाँ लगेर राखौँ। अब यो कम्पोनेन्टमा चाहिँ तपाईँले प्रोपर्टिजहरू एड गरेर यो युजर नेम भन्ने टेक्स्टलाई यता प्रोपर्टीबाटै चेन्ज गर्न मिल्ने, यो आइकनहरू यहीँबाट चेन्ज गर्न मिल्ने बनाउन सक्नुहुन्छ है त। अब टेक्स्टमा चाहिँ लेबल भनेर भनौँ, इनपुट लेबल भनेर राखेँ, भ्याल्युमा अहिलेलाई चाहिँ इनपुट लेबल नै राखेँ, क्रिएट प्रोपर्टी गरेँ। त्यसपछि यो युजर नेम छ नि, यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, अहिलेको भर्खर बनाएको इनपुट लेबललाई चाहिँ एट्याच गर्न जोड्न सक्नुहुन्छ है। त्यस्तै यो आइकनको केसमा पनि सेम गर्न सक्नुहुन्छ। यसमा फेरि हामी प्रोपर्टी एड गरौँ। त्यसमा चाहिँ इन्स्ट्यान्स स्वापमा गएर इन्स्ट्यान्सको नाम चाहिँ के राख्ने, लोगो, इनपुट लोगो भनौँ, इनपुट लोगो वा आइकन भन्दा ठिक होला। डिफल्टमा चाहिँ यो युजरकै लोगो राख्दा नि हुन्छ वा इन this file choose भएछ मेटेरियल 3, यसबाट आइकनबाट यही चुज गरौँ है त। यो चुज गरेँ मैले। अब के हुन्छ भन्दाखेरि यो इनपुट फिल्ड भन्ने कम्पोनेन्टको इन्स्ट्यान्स युज गर्दाखेरि चाहिँ त्यो कुराहरू, यो दुईवटा कुराहरू चाहिँ यहीँबाट चेन्ज गर्नु मिल्छ है प्रोपर्टीबाट। सो एसेटमै जाउँ, त्यसपछि हाम्रो आफ्नो क्रिएटेड इन this फाइलमा गएर पेज 2मा गएर यो इनपुट फिल्डलाई चाहिँ डिजाइनमा युज गरौँ। ठिक छ। अब इनपुट लेभल भन्ने टेक्स्टलाई चेन्ज गर्नु पऱ्यो भने यहाँ जान सकिन्छ, युजर नेम लेख्न सकिन्छ है। अब आइकन चेन्ज गर्नु पऱ्यो भने यहाँ ड्रप डाउनमा क्लिक गर्ने, त्यसपछि टक्क चेन्ज गर्ने, हेर्नु त चेन्ज भयो है। अहिले केही चाहिएको। अब पासवर्डको लागि यो खालि युजर नेमको ठाउँमा चाहिँ पासवर्ड लेख्नु पर्यो भयो है। त्यसपछि आइकन चेन्ज गर्नको लागि यहाँबाट कुन चाहिँ ठिक हुन्छ होला, की भन्ने आइकन चाहिँ ठिक हुन्छ होला, तर छैन, मिल्ने खाले आइकन छैन, त्यही भएर गुगलकै आइकन लाइब्रेरी युज गर्नुभयो भने चाहिँ ठिक हुन्छ। अहिले ऱ्यान्डम यो अन्डुकै आइकन युज गरेँ मैले पासवर्डमा चाहिँ है। यसरी विथ आइकन पनि तपाईँले बनाउन सक्नुहुन्छ है। बाँकी अब हामीलाई चाहियो बटन, त्यसपछि अर्को एउटा हुनसक्छ फरगट पासवर्डवाला लिङ्क है। अलिकति सानो बनाउँ, त्यसपछि कलर अलिकति लाइट गरौँ, ठिक छ। अलाइनमेन्ट राइटतिर गरौँ, त्यसपछि साइज पनि रिसाइजिङ, टेक्स्टलाई चाहिने जति मात्र राखौँ, ठिक छ। यस्तै हुन्छ है। पासवर्डको फिल्डसँगै राखौँ। त्यसपछि बटन चाहियो हामीलाई। बटन पनि हामीसँग अलरेडी छ भने त्यही युज गर्न सक्छौँ। बटन अलरेडी छ है, त्यही नै युज गरौँ है त। लास्ट क्लासहरूमा बनाएको बटन यसलाई नै युज गरौँ, स्केलिङ गरौँ। अब यसमा हामीले प्रोपर्टी एड गरेको छैन रहेछ है। अर्को बटन कुनमा हामीले एड गरेका थियौँ, कलर डिफ्रेन्ट छ, ठिकै छ। म्यानुअली हटाउन पनि सक्छौँ नचाहिने हो भने। यसरी प्रोपर्टीबाट नहटाएर मैले डाइरेक्ट डिलिट गरेँ है त। अब टेक्स्ट पनि प्रोपर्टीमा एड थिएन, त्यही भएर मैले लगइन वा साइन इन भनेर राख्न सकिन्छ, म्यानुअली राखेँ है त। यसको नि फन्ट साइज अलिकति घटाउँ, ठिक छ। अलिक त्यति राम्रो भएन है यो बटन, पछि चेन्ज स्विच गरौँला है त। मेन आजको मैले देखाउन खोजेको कुराहरू चाहिँ देखाइहाल्छु। वा यसमा सोसल लगइन गर्ने हो भने अर भनेर पछि फेरि चेन्ज गरौँला। लगइन बटन अलिक सुहाएन है, चेन्ज गरौँला। यहाँ तल चाहिँ सोसल लगइनहरूको लिङ्क राख्न सकिन्छ है। यसमा स्ट्रोक राखौँ, त्यसपछि भित्र टेक्स्ट राखौँ, लगइन विथ गुगल वा अरू पनि सोसल लगइनहरू राख्न सकिन्छ है। बाहिरको यसलाई अटो लेआउट एड गरौँ।
ठिक छ, सिफ्ट ए गरेर अटो लेआउट एड गरेँ मैले। त्यसपछि भित्रको टेक्स्टहरूलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यो भित्रकोमै भएछ, नयाँ फ्रेम क्रिएट भएछ है। बाहिरको फ्रेम बाहिरकोमा चाहिँ अटो लेआउट एड गरौँ, भित्रको टेक्स्टमा चाहिँ चाहिएन र फ्रेम पनि चाहिँदैन थियो, दुईवटा फ्रेम बन्यो। यसलाई बाहिर लगाऊँ, यो चाहिँ डिलिट गरौँ है त। ल, यो बाहिरको फ्रेमलाई चाहिँ अलिकति कति चाहिने हो त्यो साइज बनाउन सकिन्छ। त्यसपछि तपाईँले रेडियस अलिकति बढाउन सक्नुहुन्छ। त्यसपछि लगइन विथ गुगलको अगाडि गुगलको टेक्स्ट राख्न सक्नुहुन्छ है। अब यसलाई चाहिँ मैले के गर्छु भन्दा प्याडिङ लेफ्ट ठिक छ, टप बटनमा नि अलिकति प्याडिङ दिन्छु, यसमा अलिकति दिन्छु है। अगाडि योभन्दा अगाडि चाहिँ टेक्स्टभन्दा अगाडि चाहिँ एउटा लोगो राख्न सक्नुहुन्छ है। अब फुल यो लोगोलाई चाहिँ सेन्टरमा अलाइन गर्छ है त, अरूलाई पनि सेन्टर अलाइन गर्छ है, यसलाई पनि सेन्टर अलाइन गर्छ, यसलाई चाहिँ यता राइटतिर अलाइन गर्छ है त। ल हेर्नु है, मैले अहिले चाहिँ अटो लेआउट युज गरिनँ बाहिर चाहिँ है, खालि बटनमा मात्र अटो लेआउट युज भएको छ। अब यसो गर्दाखेरि पनि यो लेआउट चाहिँ अरू सबै रेस्पोन्सिभ भयो, हामीले यसमा चाहिँ छुट्याएछौँ है त। यो युजर नेम र पासवर्डमा चाहिँ यसमा पनि सेन्टर अलाइन गरौँ, यसमा पनि सेन्टर अलाइन गरौँ है त। अब यसलाई अलिकति यता राखौँ एउटै लाइनमा। अब तपाईँले ग्रिडहरू युज गर्न जानिहाल्नु भयो है, कोलुमवाला ग्रिड, कोलुम ग्रिड युज गरेर चाहिँ ठ्याक्क ग्रिड लाइन कहाँसम्म राख्ने हो होइन, कहाँसम्म जान्छ ठ्याक्क त्यसको आधारमा पनि यो गर्न सक्नुहुन्छ है त। छेउको ग्यापहरू मिलाउने हो भने त्यो काम गर्न सक्नुहुन्छ। अहिले मैले त्यो गरिनँ है, मेन आजको चाहिँ अर्कै छ यहाँ हेर्नु है त। सबै ठिक छ है। अरू अब के भयो भन्दा यहाँ फरगट पासवर्ड चाहिँ राइट अलाइन गरेको भएर यो राइट साइडको बोर्डरको नजिकतिर गयो है, अरू चाहिँ सबै सेन्टरमै बस्यो। अब युजर नेम र पासवर्डलाई पनि यो फरगट पासवर्ड जस्तै छेउसम्म जाने बनाउने हो भने त्यो पनि गर्न मिल्यो है। अब कन्सट्रेन्ट युज गरेर चाहिँ हामीले यो तन्किने वा घट्ने बनाउँछौँ है त युजर नेम र पासवर्डलाई। युजर नेम फिल्डलाई चाहिँ अब के गर्न सक्नुहुन्छ भन्दाखेरि सेन्टर नगरेर लेफ्ट प्लस राइट गर्न सक्नुहुन्छ। यसलाई पनि सेन्टर नगरेर लेफ्ट प्लस राइट। हेर्नु है। अब मोबाइल स्क्रिन योभन्दा धेरै त तन्किँदैन होला होइन, मिल्यो, रेस्पोन्सिभ भयो है। सानो स्क्रिनमा योभन्दा धेरै सानो हुँदैन होला, ठुलोमा योभन्दा धेरै ठुलो त हुँदैन होला होइन। भनेपछि तपाईँको ट्याब्लेट साइजसम्म पनि मिल्यो, मोबाइल साइजहरूमा पनि मिल्यो है। ल, यो भयो लगइन पेज है अहिले। यसपछि रजिस्टर पेजको लागि पनि तपाईँले अब यसैलाई डुप्लिकेट गरेर चेन्ज गर्न सक्नुहुन्छ है। अब यहाँ टेक्स्ट के राख्दा ठिक हुन्छ होला। अब फिल्डहरू यसलाई के के चाहिन्छ त्यो अनुसार थप्न सक्नुहुन्छ। बटन अहिले पछि बनाएपछि नै राखौँला है। यसमा रजिस्टर नै गर्न आइसकेपछि यो चाहिएन। यसमा पनि फरवर्ड पासवर्ड चाहिएन, कन्फर्म पासवर्ड चाहिँ चाहिएला बरु, new password, confirm new password चाहिएला। त्यसपछि अरू इमेलको फिल्डहरू चाहिएला होइन, त्यो थप्नु होला। मैले अहिले यसलाई चाहिँ यतिमै राखेँ है त। यो चाहिँ इन्कम्प्लिट पेज हो है। ल, त्यसपछि आउँछ अर्को ड्यासबोर्ड है। ड्यासबोर्डको लागि पनि नयाँ फ्रेम न्यू, एफ प्रेस गरेँ, त्यसपछि आइफोन 16 प्रो म्याक्स है, यसलाई चाहिँ यहाँ ल्याएँ है त। अब तपाईँहरूले स्क्रिन बनाउँदै जाँदाखेरि नाम पनि रिनेम गर्दै जानुभयो भने राम्रो है।
यो स्प्ल्यास स्क्रिन भयो, यो चाहिँ लगइन स्क्रिन, स्क्रिन भनेर नलेख्दा नि हुन्छ, लगइन मात्र लेख्दा नि भयो होइन। स्क्रिन पनि लेखेँ। त्यसपछि यो चाहिँ ड्यासबोर्ड है त। अब ड्यासबोर्डमा हामीले के गर्ने भनेको थियौँ, माथि चाहिँ एउटा ब्याकग्राउन्ड कलर जस्तो पनि छ है। त्यसपछि यहाँनिर एउटा आइकन छ, एप नाम छ, त्यसपछि यता प्रोफाइलको आइकन होइन। यो बनाउँ है त फर्स्टमा। त्यसको लागि मैले फ्रेम नै लिएँ। अब यसमा फिल गरौँ कलर, मैले अहिले म्यानुअल्ली नै लिएँ, ठिक छ। अब यो फ्रेमलाई पनि कन्स्ट्रेन्टमा चाहिँ लेफ्ट र राइट गर्ने है। त्यो गर्नुको मतलब बाहिरको यो ड्यासबोर्ड भन्ने फ्रेमलाई चाहिँ मैले ठुलो बनाएँ भने यो पनि तन्किने भयो, लेफ्ट र राइटमा चाहिँ जोडिने भयो, बुझ्नुभयो है। वा अटो लेआउट गरेर चाहिँ फिल कन्टेनर गर्न पनि सकिन्थ्यो है। आउटपुट चाहिँ एउटै आउने भयो कि। कन्स्ट्रेन्टको युज गरेर पनि रेस्पोन्सिभ बनाउन सक्यो, अटो लेआउट युज गरेर पनि बनाउन सक्यो। अब फर्स्टमा यो तलको एप नेमहरू त्यो पार्ट चाहिँ बनाउँ है त। एप नेमभन्दा अगाडि चाहिँ एउटा आइकन थियो, त्यहाँनिर चाहिँ लोगो राख्ने भनेर गोलो बनाइएको थियो होइन। त्यहाँ चाहिँ लोगो नराखेर के राखौँ भन्दाखेरि ह्यामबर्गर मेनु राखौँ, जहाँ चाहिँ हामीले क्लिक गर्दाखेरि वा ट्याप गर्दाखेरि चाहिँ यता साइडबाट ड्रअर खुल्ने भनौँ है त। हुन्छ हुन्छ है। त्यसको लागि आइकनको लागि कहाँ जान सकिन्छ, एसेटमा जाने, हामीले आफैले बनाएको एसेट चुज गर्न पनि सक्यो है। डाउनलोड गरेको एसेटलाई चाहिँ हामी राखेको छौँ भने, कम्पोनेन्ट बनाएर राखेको छौँ भने यहाँ चुज गर्न सकियो। नत्र भने चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि फिग्मामै इन्स्टल प्लगइनहरू युज गरेर चाहिँ त्यहाँ छ कि खोज्न सक्छौँ है त। मेनु छ कि छैन हेरौँ, यहाँ छ है। यसलाई नै युज गरेँ है त मैले अहिले। यहाँ राखौँ, यसको कलर चेन्ज गरौँ, फिल कलर, कस्टम कलर लिउँ, व्हाइट कलर लिउँ, ठिक छ है। 24 छ साइज, मैले रेसियो लक गरेँ, त्यसपछि साइज अलिकति बढाएँ है त, 30 राखौँ है त अहिले। त्यसपछि यसको साइडमा टेक्स्ट चाहियो हो, के भनेर लेख्ने, एपको नाम लेख्ने वा ड्यासबोर्ड भनेर लेख्ने? अहिले चाहिँ मैले ड्यासबोर्ड भनेर लेखेँ है त, ठिक छ। यता साइडमा चाहिँ हाम्रो राइट साइडमा युजरको आइकन पनि छ है, त्यो पनि ल्याइहालौँ है त। यहाँनिर छ अवतार, यस्तो खाले कलरफुल रहेछ, योभन्दा अघि भर्खर भेटेको थियो, त्यही नै युज गरौँ है त। यसमा आइकनमा अगाडि नै थियो नि, अकाउन्ट सर्कल भन्ने रहेछ है नाम, यसलाई युज गरेँ है त मैले। यसको पनि साइज सेम 30 राखौँ। त्यसपछि कलरमा चाहिँ फिल कलरमा व्हाइट कलर लिउँ है। अब हेर्नु है, यहाँ पनि हाम्रो के छ भन्दाखेरि यो फर्स्टको आइकन र टेक्स्ट चाहिँ एकतिर ग्रुपिङ भइरहेको जस्तो छ है, यो चाहिँ छुट्टै छ है। राइटतिरको यो प्रोफाइल आइकन चाहिँ भनेपछि यो दुईटालाई एउटा फ्रेममा राख्न सक्यो है। यो दुईटालाई चाहिँ एउटा फ्रेममा ग्रुपिङ गरौँ, भयो, गयो है नयाँ फ्रेमभित्र। अब फेरि के गर्न सकिन्छ भन्दाखेरि बाहिरको फ्रेम छ नि जुन रेड कलरको ब्याकग्राउन्ड भएको, यो फ्रेमभित्र अरू कुराहरू हुँदैन भने चाहिँ यो दुईटालाई फेरि ग्रुपिङ गर्नु परेन, भित्रको यो जुन अहिले ग्रुपिङ गऱ्यौँ यो र राइट साइडको यो छ नि, यसलाई ग्रुपिङ गर्नु परेन, किनभने बाहिरको यसलाई चाहिँ अटो लेआउट एड गरेर बटम लेफ्ट अलाइन गर्न सक्छौँ है, वा बटमतिर मात्र अलाइन गर्दै पुग्छ। यदि यसमा अरू कन्टेन्ट नै आउँछ भने चाहिँ फेरि यसलाई ग्रुपिङ गर्नु पनि हुनसक्छ है त, यो र यो पार्टलाई अरू आउन सक्छ जस्तो लाग्छ, त्यो भएर ग्रुपिङ गरौँ, किनभने माथि स्ट्याटस बार पनि आउँछ, यही भित्र आउँछ है। ल के भयो अब यो बाहिरको फ्रेमभित्र चाहिँ दुईवटा अरू कुराहरू ग्रुपिङ भयो है। ल यसको साइज पनि फुल गरिदिउँ, यसमा पनि कन्सट्यान्ट नै युज गरौँ अहिले है त। त्यसपछि अहिले चाहिँ मैले ऱ्यान्डम राखिरहेको छु, तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो कहाँ राख्ने भन्ने कुरा लेआउट गाइड युज गरेर ग्रिड लाइनहरू कोरेर त्यसपछि चाहिँ त्यो गर्न सक्नुहुन्छ है, वा अटो लेआउट युज गरेर प्याडिङ छोड्न सक्नुहुन्छ है। हेर्नु त यसमा पनि अटो लेआउट एड गरौँ, इजी हुन्छ। त्यसपछि अलाइनमेन्ट लेफ्ट, यसमा प्याडिङ 0 गरिदिउँ। ल यति गर्ने बित्तिकै के भयो, यो छेउको ग्याप र यताको छेउको ग्याप मिल्यो है। जुन हाम्रो बाहिरको प्याडिङ थियो 11, यो मात्र रह्यो। यसलाई अलिकति तल ल्याउँ, त्यसको लागि यहाँनिर बटम सरी यसमा चाहिँ यो भित्रको फ्रेममा सेलेक्ट गरेर बटम गरिदिउँ है। त्यो गर्ने बित्तिकै बाहिरको यसको प्यारेन्ट फ्रेमको चाहिँ बटमतिर आउँछ। अब यसपछि भित्र यता कन्टेन्टहरू विस्तार गर्दै जाउँला। प्रिभ्यू चाहिँ हेरौँ है त फर्स्टमा। अब प्रिभ्यू हेर्नु अघि स्प्ल्यास स्क्रिनको त हामीले हेरिहाल्यौँ। स्प्ल्यास स्क्रिन पछि लगइन स्क्रिन खुल्नु पर्यो हो। स्प्ल्यास स्क्रिन एकछिन देखिनु पर्यो, त्यसपछि लगइन स्क्रिन खुल्नु पर्यो। त्यो कसरी गर्न सक्छौँ? हिजो हामीले कम्पोनेन्टमा चाहिँ इन्ट्रेक्सन एड गरेर जसरी होभर गर्दाखेरि अर्को स्टेट देखिने वा स्पिनरहरू यो लोडर बनाउँदाखेरि चाहिँ एकछिनपछि अर्को स्टेट देखिने बनाएको थियौँ नि है। त्यही नै हो कन्सेप्ट यसमा पनि, डिफ्रेन्ट स्क्रिनहरू त्यो स्विच हुने चाहिँ सेम कन्सेप्ट नै हो है। अब यसको लागि के गर्न सक्छौँ, प्रोटोटाइपमा जाने, त्यसपछि प्रोटोटाइपमा जाने बित्तिकै यहाँ इन्ट्रेक्सन एड गर्ने पोइन्ट आयो। यसमा चाहिँ क्लिक एन्ड ड्र्याग गरेर अर्कोमा जोइन गर्न सक्छौँ। अब इन्ट्रेक्सनमा के गर्ने, स्प्ल्यास स्क्रिनबाट चाहिँ हामीले केही इन्ट्रेक्ट नगरे पनि एकछिनमा चाहिँ लगइन स्क्रिन खुल्नु पऱ्यो हो। अब त्यसको लागि आफ्टर डिले चाहिँ चुज गर्नु पऱ्यो, ट्रिगर डिले कति राख्ने, 800 नै हुँदा नि भयो वा अलिकति बढाउन पनि सक्यो है त, 1200 राखौँ। त्यसपछि नेभिगेट टु यो लगइन स्क्रिन ठिक छ, एनिमेट नगर्दाखेरि नै हुन्छ होला। एकछिन यो स्प्ल्यास स्क्रिन देखाउने, त्यसपछि यो देखाउने हो है। भनेपछि एनिमेसन केही गर्नु परेन, चाहिन्छ भने पछि एड गरौँला, ठिक छ है। त्यसपछि नेक्स्ट भनेको अब लगइन स्क्रिनमा आइसकेपछि लगइन बटन प्रेस गरेपछि ड्यासबोर्डमा जानु पर्यो हो। ल यो गरौँ है त। अब रजिस्टर स्क्रिनलाई अहिले एकछिनलाई छोडिदिउँ है त। रजिस्टर स्क्रिनमा जाने लिङ्क पनि छैन रहेछ, लगइन स्क्रिनमा त्यो पनि राख्नु पऱ्यो है। लगइन विथ गुगल वा अकाउन्ट छैन भने चाहिँ रजिस्टर गर्ने भन्ने एउटा लिङ्क पनि यहाँ चाहियो है त। अब यो केसमा चाहिँ ट्रिगर अन ट्याप ठिक छ, लगइनमा ट्याप गर्दाखेरि एनिमेसन इन्स्ट्यान्ट ठिक छ बन्द गरौँ है त। अब यतिलाई चाहिँ प्रिभ्यू गरेर हेरौँ। अब स्प्ल्यास स्क्रिनमा चाहिँ फ्लो स्टार्टिङ पोइन्ट पनि एड गरौँ है त। फ्लो 2 भनेर आयो। अब यसमा क्लिक गर्न पनि सक्छौँ वा स्प्ल्यास स्क्रिनलाई चाहिँ हामीले यहाँ माथि छ नि प्रेजेन्ट भन्ने बटन प्रोपर्टी प्यानलको टप राइटतिर, यसमा प्रेस गरेर अर्को ट्याबमा ओपन गर्न पनि सक्छौँ है त। हेर्नु त, देख्नुभयो एनिमेसन। स्प्ल्यास स्क्रिनमा अझ टाइम बढाउँ है त। यहाँनिर 1200ले पुगेन जस्तो लाग्यो, 18 जस्तो राखौँ है, अलि धेरै बेर देखियोस् भनेर। ल अब हाम्रो यसलाई रिलोड गरौँ है। देख्यो, स्प्ल्यास स्क्रिनबाट लगइन स्क्रिनसम्मको देख्नुभयो है। त्यसपछि हामीले लगइन बटनमा पनि इन्टरेक्सन एड गरेको छौँ है। यहाँ प्रेस हुँदाखेरि चाहिँ अर्को स्क्रिन देखिने बनाएको छौँ है। एकचोटि प्रेस गरेर हेरौँ है त। हेर्नु त, ड्यासबोर्ड खुल्यो खुल्यो है। अब ड्यासबोर्डमा चाहिँ हामीले केही पनि बनाएको छैनौँ। हेर्नु है, माथि यो क्यामेराहरू यो नच छ नि, टप नच, यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ है। माथिको स्ट्याटस बारहरू बनाउँदाखेरि चाहिँ यो कुरा नि ख्याल गर्नुपर्ने हुन्छ। र यो कर्भ छ नि एजको, मोबाइलहरूमा कर्भ हुन्छ भन्ने कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यो भएर अहिले त्यो बनाउँदाखेरि यो पनि गर्छौँ है त, थोरै कहाँ राख्ने भन्ने कुराहरू। केही क्वेसन छ भने यहाँ सोधिहाल्नु होला, त्यसपछि फेरि अगाडि बढ्छौँ है त। तपाईँ बुझिरहनु भएको छ? ए ल ठिक छ, क्लियर छ भन्नुभएको छ। अझै बाँकी छ। एटेन्डेन्स पनि गर्दै गर्नुभयो भने चाहिँ मैले लिङ्क राखिदिएको छु है। त्यसपछि फेरि अब यसमा अगाडि बढौँ है त। स्ट्याटस बार चाहिँ भनौँ है त, माथिको कि तलको फुटर न्याप चाहिँ बनाउने, तपाईँहरू नै भन्नु त, उस्तै कुरा हो दुइटै। अब यसमा चाहिँ ल ठिक छ, फुटर न्याप बनाउँदाखेरि चाहिँ ड्यासबोर्डमा अलिकति तल र माथि दुईतिरै कम्प्लिट बोर्डर जस्तो बन्छ होइन। फुटर न्याप चाहिँ बनाउँ है त पहिला। डिजाइनतिरै जाउँ। एउटा फ्रेम क्रिएट गरेँ मैले। यसमा चाहिँ अब यो थिम कलर नै राख्ने हो भने चाहिँ हामीले रेड कलर नै राख्न सक्छौँ, वा बोर्डरहरू जस्तो टाइपको मात्र थिम कलरमा राख्ने हो भने त्यो पनि गर्न सक्छौँ है। ब्याकग्राउन्ड चाहिँ व्हाइट नै गरेर के गर्दा ठिक होला। अहिलेलाई मैले थिम कलर नै लिएँ है त, माथिको जुन कलर छ त्यही नै पिक गरेँ। अब थोरै यो कर्नर राउन्डेड गर्न पनि सकिन्छ है। टप लेफ्ट र राइटलाई मात्र थोरै राउन्ड गर्दाखेरि कस्तो देखिन्छ हेरौँ है त। 10 मात्र राखेँ है त मैले, 10 गरौँ, यस्तो गर्दा ठिक होला हेर्नु त। त्यसपछि हामीले वायर फ्रेममा के गरेको थियौँ, आइकन र तल टेक्स्ट भनेर राखेको थियौँ है, त्यही गरौँ है त। त्यसको लागि आइकनको लागि के गर्नु पर्यो, एसेटमा जाने, त्यसपछि हामीले आफैले सेभ गरेको एसेट नै हुन सक्यो है, वा यहाँ अभाइलेबल अलरेडी भएको एसेटहरू चुज गर्न पनि सक्यो है। अब सर्चको लागि छ कि छैन हेरौँ है त। तल होला एसबाट स्टार्ट छ है, यही युज गर्न सक्यो है त। साइज 24 छ, अलिकति ठुलो चाहिन्छ भने 30सम्मको बनाउन सक्यो, माथि 30 नै युज भइरहेछ है। त्यसपछि टेक्स्ट चाहियो, अहिलेलाई मैले यता लेखेँ 14 वा 12 राख्ने हो भने यो गरौँ। त्यसपछि हाइट र विड्थ मिलाउँ, किन हाइट चाहिँ रिसाइज भएन है, अझ ठुलो भयो, लाइन हाइट धेरै भएछ नि त, बढेछ, त्यो भएर चाहिँ ठुलो देख्यो है। र सर्चको आइकन पनि भयो, टेक्स्ट पनि भयो है। आइकन पनि कलर चेन्ज गरिदिउँ, कस्टम चुज गरेर व्हाइट चुज गरेँ। अब यो दुईटा आइकन र टेक्स्टलाई चाहिँ एउटा फ्रेममा राखौँ है त, म्यानेज गर्न सजिलो हुन्छ। यो फ्रेममा अटो लेआउट एड गरौँ, ठिक छ है। त्यसपछि सेन्टर अलाइनमेन्ट ठिक छ, ग्याप 0 छ, ठिक छ। अब यो फ्रेमलाई चाहिँ अलिकति माथि राखिदिउँ। ओके, अब यसलाई डुप्लिकेट गरौँ, दुईवटा तिनवटा चाहिन्छ हामीलाई, भयो है। अब यो बाहिरको फ्रेममा चाहिँ रेड कलरको ब्याकग्राउन्ड भएको फ्रेममा यसमा चाहिँ अटो लेआउट एड गरौँ है त। फ्रेम 67मा अटो लेआउट एड गरौँ। त्यसपछि विड्थ हामीलाई फुल विड्थ नै चाहिने हो। भित्रको आइकनहरू चाहिँ हामीलाई सेन्टरमा चाहिन्छ, सेन्टर ठिक छ। त्यसपछि ग्यापलाई अटो गरिदिउँ है त। ल, यो गर्ने बित्तिकै मिल्यो है। अब छेउको प्याडिङ छ नि, हाम्रो जुन माथिको प्याडिङ जति छ त्यही नै प्याडिङ लिउँ है। यसमा जति प्याडिङ थियो 12 थियो, यसमा पनि सेम लिउँ है त। ल, ठिक छ। ड्यासबोर्डको मेन कन्टेन्ट एरिया चाहिँ बाँकी नै रह्यो है। एउटा स्क्रिन पछि अर्को स्क्रिन कसरी खोल्ने भन्ने कुराहरू त बुझ्नुभयो है। यति यो बनाएकोसम्म बुझ्नुभयो है। यो पनि ड्यासबोर्डमा हाम्रो वायर फ्रेम अनुसार फिल गर्नु होला है। भोलि चाहिँ यसमा कन्टिन्यू गर्छौँ, ड्रअरहरू बनाउँछौँ, त्यसपछि बाँकी अरू कुराहरू के के हुन्छ त्यो हेरेर गर्छौँ है। ल, आजलाई यति नै। केही क्वेसन छ भने सोध्नु होला।